यसै गरी आसन ग्रहण गर्नुको लागि अग्रज पत्रकार एवं नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष जनक ऋषि राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्नुको लागि दिनु अगाडि आइदिनु। र यसै गरी म यथास्थानमा आसन ग्रहण गर्नुको लागि महिला पत्रकार समूहका अध्यक्ष मनिता चामलिङज्यूलाई पनि म यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अनलाइन मिडिया सुनसरीका अध्यक्ष स्वर्णिमहाङ पम्बोज्यूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु र अगाडि बढाउने क्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य एवं शिक्षा समिति संयोजक सूर्य पन्दाक लिम्बूज्यूलाई म अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालक हाम्रो माध्यमिक विद्यालयका बास्केटबलका खेलका कोच तथा यस कार्यक्रमका प्रवक्ता, यस कार्यक्रमका अध्यक्षज्यू, विद्यालय समितिका सदस्य यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका यस विद्यालय समितिका अध्यक्ष क्याप्टेन कमलबहादुर लिम्बूज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका डिपो आदर्श बहुमुखी क्याम्पस र कतिपय विद्यालयका प्रधानाध्यापक शिक्षकज्यू, यस कार्यक्रममा रहनुभएका हाम्रा पत्रकार महासङ्घका पूर्व सभापति ऋषिज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकार मित्रहरू, आज हामी चौथो मेजर श्रवण कुमार लिम्बू मेमोरियल बास्केटबल डिपो बास्केटबल उपस्थित भएका छौँ र यो कार्यक्रम यो उहाँको स्मृतिमा हामी सधैँ प्रत्येक वर्ष सञ्चालन गर्दै आएका छौँ र यो कार्यक्रमको सन्दर्भमा हामीले बोलिरहँदाखेरि, हामीले यस कार्यक्रमलाई सञ्चालन गरिरहँदाखेरि हाम्रा यस विद्यालयका पूर्व अध्यक्ष, डिपो आदर्श बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष र मेजर श्रवण कुमार लिम्बूज्यूलाई हामीले सम्झिनु पर्ने हुन्छ। हामीले उहाँको यस संस्थाप्रति उत्तरदायी, उहाँ यस संस्थाप्रति उहाँले गर्नुभएको योगदान अत्यन्तै अविस्मरणीय छ र उहाँको कार्यकालमा यो विद्यालयले यो खास गरिकन डिपो आदर्श बहुमुखी क्याम्पस उहाँकै कार्यकालमा स्थापना भएको हो। डिपो माध्यमिक विद्यालयमा 10+2 कार्यक्रम उहाँकै कार्यकालमा स्थापना अथवा पठिएको स्थापना भएको हो। यो विद्यालयले, यो शैक्षिक संस्थाले, यो शैक्षिक संस्था किन भनिन्छ भने यो डिपो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित यो शैक्षिक संस्था, यसका दुईटा कार्यक्रमहरू छन्। एउटा त्रिभुवन विश्वविद्यालय अन्तर्गत यसको सम्बन्धन लिएर व्यवस्थापित छ, संकायतर्फको बिबिएस कार्यक्रम छ। अर्को नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको विद्यालय अहिले 10+2 भन्दैन, कक्षा 12, 11, 12 समेत सञ्चालन भएको विद्यालय छ। यी दुईटा विद्यालय, एउटा स्कुलतर्फको कार्यक्रम, एउटा युनिभर्सिटीतर्फको कार्यक्रम, दुईटा कार्यक्रम डिपो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित छ र यो गुठीको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो र उहाँले यस विद्यालयको, यस शैक्षिक संस्थाको आर्थिक, भौतिक प्रगति, उन्नति लगायत यो विद्यालयसँग जोडिएका अन्य धेरै विषयहरू थिए, जुन विषयहरू अलिक समस्यामूलक थिए। ती विषयहरू सबै उहाँको कार्यकालमा सबै निराकरण भएका थिए। उहाँकै अध्यक्षतामा अथवा उहाँकै नेतृत्वमा ती समस्याहरूलाई समाधान गरिएको थियो र एक शब्दमा भन्ने हो भने यो विद्यालयको जग्गा पनि उहाँको कार्यकालभन्दा अगाडिसम्म विद्यालयको नाममा चाहिँ धनी पूर्जा थिएन, धनी पूर्जा पाएको थिएन। उहाँकै कार्यकालमा 13 बिघा 10 कट्ठा 6 धुरको धनी पूर्जा विद्यालयले प्राप्त गरेको छ। र एक शब्दमा भन्ने हो भने विद्यालयको आर्थिक, भौतिक, शैक्षिक सबै धेरै सम्पूर्ण कुराहरू, सम्पूर्ण पक्ष अहिलेको जुन अवस्थामा अहिले यो शैक्षिक संस्था रहेको छ उहाँको कार्यकालमा भएको छ। त्यसो भएको हुनाले यो विद्यालय परिवारले यो विद्यालयसँग जोडिएको अथवा यो शैक्षिक संस्थासँग जोडिएका सबैले हाम्रो के भने पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय क्याम्पस सञ्चालन समितिका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हामीले सम्झनुपर्छ र मैले यहाँ बोलिरहँदा उहाँप्रति श्रद्धासुमन प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम हामीले प्रदेश स्तरीय गर्ने सोचबाट सुरु गरेको कार्यक्रम हो र यो कार्यक्रमलाई व्यापक, यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सञ्चालन गर्नको निमित्त अथवा यस कार्यक्रमलाई व्यापक रूपमा यसको प्रचार प्रसार पुर्याउनु हुनको निमित्त आज हाम्रो पत्रकार बन्धुहरूसँग पत्रकारज्यूहरूसँग एउटा पत्रकार भेटघाट कार्यक्रम छ।
हेलो,
र यो कार्यक्रममा यहाँले आफ्नो अमूल्य समयलाई
ए यहाँ आउनु।
समेत तपाईँ के भने यस कार्यक्रमको निमित्त दिनुभएको, आफ्ना व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएको र विद्यालयलाई अथवा यस कार्यक्रमको निमित्त यो समय दिनुभएकोमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई म सेवारो भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु र यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र यस कार्यक्रमलाई व्यापक रूपमा प्रचार प्रसार गरिदिनु हुनको निमित्त म यस आयोजकको तर्फबाट यहाँहरूलाई स्वागत गरिरहँदा यो पनि फेरि भन्न चाहन्छु कि यसको प्रचार प्रसार व्यापक रूपमा होस् र यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्ने, सफलतापूर्वक यसलाई सभ्य र शिष्ट ढङ्गले, सभ्य र उच्च स्तरीय ढङ्गले सञ्चालन गर्नको निम्ति सहयोग पुर्याउनुहुनेछ भन्ने पूर्ण आशा राख्दै फेरि पनि एकपटक आयोजकको तर्फबाट यहाँहरूमा सम्पूर्णलाई स्वागत गर्दै आफ्ना दुई शब्द, आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सदस्य एवं निर्माण तथा मर्मत सम्भार समितिका संयोजक हर्कराज राईज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस डिपो स्कुलका कोअर्डिनेटर एवं भलिबल प्रशिक्षक उमेश ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने प्रेस विज्ञप्ति वाचनको कार्यक्रम रहेको छ र यो प्रेस विज्ञप्ति सञ्चारकर्मी महानुभावहरूको लाई वितरण गरिदिनको लागि म अनुरोध गर्दछु। उमेश सर, प्रेस विज्ञप्ति आइसकेको छ र यो प्रेस विज्ञप्ति वाचन गरिदिनको लागि यस विद्यालयका प्रमुख एवं प्राचार्य राजकुमार राईज्यूलाई म अनुरोध गर्दछु। सर, अलिक नजिक लाग्यो।
श्री खड्ग शमशेर लिम्बूज्यू, डिपो आदर्श बहुमुखी क्याम्पस एवं डिपो माध्यमिक विद्यालयका श्रद्धेय अध्यक्ष क्याप्टेन अमर बहादुर लिम्बू साहब, विद्यालय व्यवस्थापन समितिका सदस्य एवं निर्माण तथा मर्मत।
छ चौथो अन्तर स्कुल मेजर श्रवण कुमार लिम्बू मेमोरियल डिपो बास्केटबल रनिङ कप 2082। उद्देश्य: एकमा कक्षा 10 सम्मका विद्यार्थीहरूभित्र रहेको असीमित प्रतिभालाई बास्केटबल जस्तो महत्त्वपूर्ण खेलद्वारा प्रस्फुटन गर्न। 2, यस धरान उपमहानगरपालिकाभित्रका स्कुलहरूबीच आपसी सद्भाव कायम राख्न तथा सम्बन्ध विस्तार गर्न। 3, सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत बास्केटबल प्रतियोगिता तथा पाँचौँ कोशी प्रदेश स्तरीय खुला बास्केटबल प्रतियोगिता डिपो स्कुलको बास्केटबल मैदानमा सम्पन्न भएकोले बास्केटबल खेलको विकासमा सहयोग पुर्याउन। Depot school first inter school under 17 national basketball champion बनेको, जसको फाइनल खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो, जुन भ्याली बाहिरको स्कुलहरूको लागि असम्भव थियो। यो गौरवपूर्ण जितको निरन्तरताको लागि यस क्षेत्रमा बास्केटबल खेलको विकास गर्न। प्रतियोगिता उहाँको नाममा नै आयोजना किन गर्ने? एकमा यस विद्यालयको इतिहासमा सबैभन्दा लामो समय 15 वर्ष विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा कार्य गर्नुभएको र उक्त मिति 2000 विक्रम सम्वत 47 सालदेखि 2065 सालसम्म। 2, डिपो सार्वजनिक शैक्षिक गुठीको संस्थापक अध्यक्ष भई 19 वर्ष कार्यरत रहनुभएको विक्रम सम्वत 2059देखि 2078सम्म। 3, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा 16 वर्ष कार्यरत रहनुभएको विक्रम सम्वत 2065देखि 2068 सालसम्म। 4, स्वर्गीय मेजर श्रवण कुमार लिम्बूको नेतृत्वमा विद्यालयले निरन्तर विकास गरिरहेको, जस्तै 10+2मा स्तर वृद्धि गरिएको तथा डिपो आदर्श बहुमुखी क्याम्पस समेत सञ्चालन गरिएको अवस्थामा कोरोना महामारीमा परी कार्यरत अवस्थामा नै मिति 2078 साल श्रावण 15 गते अचानक उहाँको निधन भएकोले उहाँको पुण्य स्मृतिमा यही मिति 2082 साल श्रावण 15 गतेदेखि 19 गतेसम्म यो प्रतियोगिता सञ्चालन गर्ने भएको छ। 5, स्वर्गीय मेजर श्रवण लिम्बूको परिवारबाट श्री सुधीर लिम्बूद्वारा मुख्य प्रायोजन गरिएको र प्रथम पुरस्कारको राशि छ। प्रथम पुरस्कार 20,000 ट्रफी, मेडल र प्रमाणपत्र। दोस्रो पुरस्कार 10,000 ट्रफी, मेडल तथा प्रमाणपत्र, 10,500। मोस्ट भ्यालुएबल प्लेयर ट्रफी तथा प्रमाणपत्र, हाई स्कोरर ट्रफी तथा प्रमाणपत्र र राइजिङ प्लेयर ट्रफी र प्रमाणपत्र। संयोजन धरान बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घ, आयोजक श्री डिपो मावि, संयोजक श्री खड्ग शमशेर लिम्बू। धन्यवाद।
गरिसक्नु भएको छ। र अब भने सञ्चारकर्मी महानुभावहरूमा यो प्रतियोगिता सम्बन्धी कार्यक्रम सम्बन्धी केही जिज्ञासाहरू भए फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
कहिलेदेखि कहिलेसम्म भयो स्टार्टिङ कहिले?
असार 15 गतेदेखि साउन 15 गतेदेखि 19 गतेसम्म यहाँ विज्ञप्तिमा पनि छ।
साउन।
हामीले तोकिएको समयभित्र जसले पहिला इन्ट्री गर्नुहुन्छ उहाँहरूलाई नै पहिलो प्राथमिकता चाहिँ हामीले दिने जानकारी गराउँदछौँ। यो थोरै नै हो अझै पनि, किनभने त्यो प्रतियोगिता आयोजना गर्नको लागि त पुरस्कार राशि मात्रै होइन, यसमा धेरै व्यवस्थापनमा सबैभन्दा धेरै खर्च हुने म यहाँहरूलाई जानकारी गराउँदछु। यो पुरस्कार राशि धेरै होइन र इन्ट्री फी पनि धेरै होइन, चाहिँ निकै नै लागत लाग्छ व्यवस्थापनका लागि। यो हामीले यो पुरस्कार राशि चाहिँ हामीले खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि मात्रै चाहिँ एउटा टोकन मनी, किनकि खेल प्रतियोगिता जितिसकेपछि कम्तीमा पनि उनीहरूले रिफ्रेसमेन्टहरू गर्न केही रकम पाओस् होइन। कोही बेला भने जस्तो कलेजले प्रोभाइड गर्न नसक्ने पनि हुन्छ र विद्यार्थीले आफूले चाहे जस्तो खेलाडीले गर्न सकोस् भनेर पनि उहाँहरूलाई रिफ्रेसमेन्ट हुन्छ भनेर यो तोकिएको रकम हो। यो पुरस्कार रकम पनि खासै ठुलो होइन र इन्ट्री फी पनि चाहिँ कार्यक्रम आयोजनाको खर्च हेरी खासै धेरै होइन।
बजेट कति हो र स्पोन्सरहरू के के छ?
बजेट स्पोन्सरहरू सर, बजेटहरूको विषयमा गरिरहेछौँ। अब स्पोन्सर भन्दा पनि उहाँलाई भर्खरै हामीमाझ दिवङ्गत मेजर श्रवण कुमार लिम्बूज्यूको छोरा सुधीर लिम्बूज्यूको उहाँ उपस्थिति रहेको छ यहाँ। उहाँ यस विद्यालयका IT प्रमुख पनि हुनुहुन्छ सुधीर लिम्बू। उहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसलाई स्पोन्सर भन्दा पनि सहकार्यको रूपमा बुझिदिनु होला। विद्यालयले पनि एउटा उहाँलाई कसरी सम्झिने, उहाँलाई कसरी सम्मान गर्ने भन्ने विषयमा सोचिरहेको अवस्थामा परिवारले पनि चाहिँ यो प्रस्तावलाई चाहिँ सहकार्य गर्न तयार भएकोले विशेष सहयोगी भने पनि सहकार्य भने पनि उहाँकै परिवार रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। अरू भनेको सबै चाहिँ आउन सक्छ। यसमा हामीले खुल्ला गरेका छौँ, किनभने पोहोर पनि झापा मोरङ जिल्लाबाट सहभागी भएका थिए। यसपालि हामी चाहिँ सम्भव भएसम्म झापा, धनकुटा, मोरङ, उदयपुर, इलामहरूलाई हामी जानकारी गराउँछौँ, उहाँहरूले पनि सहभागिता जनाउन सक्छ। अन्त्यमा आइपुग्दा चाहिँ आजका यस कार्यक्रमका प्रमुख अतिथि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन अमरबहादुर लिम्बूज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि म अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम सञ्चालक यस विद्यालयको बास्केटबल प्रशिक्षक
अन्च माइक अन नै छ, अलिक नजिक चाहिँ बोल्नु, अलिक साह्रो बोल्नु।
बास्केटबल प्रशिक्षक तथा यस धरान बास्केटबल सङ्घको सचिव विकास राई र यहाँ विशेष गरी उपस्थित अहिले आसन ग्रहण गरिरहनुभएका हाम्रा यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू र यहाँ हाम्रो पूर्व पत्रकार जिल्ला अध्यक्ष हाम्रो जनकृषि राईजी, हाम्रो प्रिन्सिपल सर लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, अतिथिहरू, म मेरो व्यक्तिगत साथै यो विद्यालयको तर्फबाट यहाँलाई हार्दिक स्वागत र धन्यवाद भन्न चाहेँ। र यो आज जुन हामीले पत्रकार सम्मेलन गर्दैछौँ त्यस विषयमा मैले दोहोऱ्याइरहनु परेन। विशेष हाम्रो स्वर्गीय मेजर श्रवण कुमार लिम्बूको स्मृतिमा हामीले यो हरेक वर्ष यो बास्केटबल प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ। म किन 15 गते नै सुरुवात भन्ने कुरो विशेष गरेर उहाँ कोरोनाको समयमा उहाँ यही साउन 15 गतेको दिन उहाँ बित्नु भएको थियो कोरोनाकै कारणले। र हामीले यही मितिलाई, उहाँको मृत्यु भएको मितिलाई सम्झेर हामीले सुरुवात यही 15 गते गर्ने गर्दै आएका छौँ। र उहाँ विशेष गरेर हामीले सम्झनै पर्ने व्यक्ति हुनुहुन्छ। उहाँ ब्रिटिस आर्मीमा लामो समय 30-32 वर्षसम्म सर्भिस गर्नुभयो। उहाँले त्यति लामो सर्भिस गर्दाखेरि उहाँको मलाई जहाँसम्म थाहा भयो हामीभन्दा धेरै सिनियर हुनुहुन्थ्यो र उहाँ जहाँसम्म थाहा भएअनुसार त्यति बेला उहाँ कम्तीमा त्यो बेला अब सन् 1956 सालमा उहाँ भर्ती हुनुभएको रहेछ। अब त्यति बेला एकदमै थोरै मात्र स्कुलहरू सायद नेपालमा स्थापित भएको थियो होला, तर पनि उहाँले त्यति बेला एसएलसी पास गरेर जानुभएको रहेछ। त्यति बेलाको एसएलसी सायद अहिलेको पिएचडी भन्दा पनि धेरै महत्त्व हुन्थ्यो त्यति बेला। त्यसो भएको हुनाले उहाँलाई चाहिँ नि विशेष इङ्ग्लिस बोल्नु सक्ने, प्रभाव पार्न सक्ने भएकोले उहाँ धेरै लामो समयसम्म चाहिँ जेएमपी अथवा गोर्खा मिलिट्री पुलिस यो गोराहरूसँग मिसिएर काम गर्नु पर्थ्यो, मिलिट्री पुलिस गोराहरूसँग, र उहाँ धेरै समयसम्म त्यहाँ रहनुभयो। त्यो बितेपछि पछि त्यो टुट्यो। त्यो त्यति बेला त्यहाँबाट डग कम्पनीमा पोस्टिङ हुनुभयो र त्यसपछि चाहिँ नै यो हामीले ब्रिटिस आर्मीमा रहँदा जुनसुकै आर्मीमा होला कुनै पनि काम पोस्ट लिनुभन्दा पहिले त्यसको कोर्स गर्नुपर्ने हुन्छ अथवा त्यसको हामीलाई पहिले नै त्यसको ट्रेनिङ दिइन्छ। उहाँ चाहिँ यो क्वार्टर मास्टर साइड, विशेष गरेर कम्पनी क्वार्टर मास्टरहरूलाई ट्रेनिङ दिनेमा लामो समय बस्नुभयो। अनि अफिसर ऱ्याङ्कमा उहाँ पदोन्नति भइसकेपछि चाहिँ शिक्षा साइडमा ब्रिगेड अफ गोर्खासको एउटा शिक्षा साइड हेर्ने चाहिँ 28 AC अथवा 28 Army Education Corps भन्थ्यो, त्यहाँ कार्यरत रहनुभयो र लामो समयसम्म उहाँले शैक्षिक क्षेत्रमै काम गर्नुभयो, उहाँ आर्मीमा रहँदा पनि। र पछि गोर्खा मेजर हुनुभयो। गोर्खा मेजर भइसकेपछि चाहिँ उहाँले यो हाम्रो एउटा पत्रिका पर्वते भन्ने पत्रिका मासिक चल्थ्यो, त्यो पत्रिकाको एडिटरको रूपमा उहाँले काम गर्नुभयो। र त्यसपछि झन्डै 30-25 वर्ष जागिर खाएर उहाँ रिटायर भएर पनि नेपालमा आएर उहाँले वेलफेयर अफिसरको काम गर्नुभयो। त्यसपछि उहाँ एआरओ हुनुभयो, एरिया रिक्रुटिङ अफिसरको काम गर्नुभयो। त्यहाँबाट रिटायर भएपछि लगभग सिङ्गो अघि तपाईँहरूले यो के अरे अघि सुनिहाल्नुभयो, उहाँले यो स्कुललाई, यो विद्यालयलाई उहाँले साथ सहयोग गर्नुभयो। उहाँले सिएसमा धेरै लामो सेवा गर्नुभयो र उहाँको इन्ट्रेस्ट पनि हो। उहाँ वास्तवमा उहाँले राजनीतिक क्षेत्रमा पनि यो राष्ट्रिय जनमुक्ति पार्टीमा सहअध्यक्षसम्म अभिभारा सम्हाल्नुभयो र उहाँ साँच्ची नै भन्ने हो भने सामान्य अन्य लाहुरे जस्तो होइन, उहाँ एकदमै अध्ययनशील हुनुहुन्थ्यो र उहाँले धेरै ज्ञान राख्नु हुन्थ्यो, विशेष गरेर विश्वमा के भइराखेको छ भनेर राजनीतिक क्षेत्रमा हरेक क्षेत्रमा उहाँले ज्ञान राख्नुहुन्थ्यो। तर आज हामी माझ हुनुहुन्न। जे होस्, यो विद्यालयलाई यहाँसम्म आउनुमा अघि पनि चर्चा भयो, यहाँसम्म ल्याइपुर्याउनुमा उहाँको ठुलो योगदान रहेको छ। र त्यसो भएकोले उहाँ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत यो डिपो आदर्श बहुमुखी क्याम्पसको अध्यक्ष, उहाँले यो के अरे सार्वजनिक शैक्षिक गुठी, डिपो सार्वजनिक शैक्षिक गुठीको पनि चेयरम्यान गर्नुभयो। यसरी चाहिँ नि उहाँले यहाँ सेवा गर्दाखेरि उहाँले यो स्कुललाई यहाँ क्याम्पससम्म पनि उहाँले डिपो आदर्श बहुमुखी क्याम्पस पनि उहाँले यहाँसम्म स्तरोन्नति गर्नुभयो र यो हामी कदापि बिर्सने छैनौँ र हामी यसलाई सम्झनेछौँ। कसरी सम्झने भन्दाखेरि अघि नै कुरो भयो, उहाँको परिवारसँग हामी सल्लाह गरेर उहाँको परिवारसँग मिलेर अहिलेसम्म हामीले यो उहाँको स्मृतिमा एउटा बास्केटबल टुर्नामेन्ट सञ्चालन गरिरहेका छौँ। यो मलाई लाग्छ यसले निरन्तरता दिइरहनेछ भन्ने र यसको विशेष इन्डोमेन्ट फन्ड चाहिँ छैन, तर हामी हरेक साल बैठक बसेर फेरि उहाँसँग आर्थिक रूपले पनि उहाँको के अरे परिवारसँगै हामीले साझा रूपमा यो आर्थिक सङ्कलन गरेर हामीले यो सञ्चालन गर्दै आएका छौँ। र अब यो यति भन्दै गर्दाखेरि यहाँहरूलाई म पत्रकार मित्रहरूलाई विशेष गरेर के अनुरोध गर्छु भने यसको प्रचार प्रसार लगायत हामी डिपो विद्यालयलाई पनि विद्यालयको पनि जोडिनु आउँछ। यहाँहरूले मलाई आशा छ हामीले सोचे जस्तो भने जस्तो यहाँहरूले मिलाएर कसरी हुन्छ प्रचार प्रसार गरिदिनु होला भन्ने म यहाँहरूलाई निवेदन पनि गर्दै र मेरो भनाइ अहिलेलाई यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद।
दिवंगत मेजर श्रवण कुमारको विषयमा अझ धेरै प्रश्न पार्दिसक्नु भएको छ। उहाँको ब्रिटिस गोर्खा सैनिकमा मात्र होइन, यस समाजमा, यस विद्यालयलाई यहाँसम्म पुर्याउन गरेको योगदानको विषयमा चर्चा गरिसक्नु भएको छ। उहाँ साँच्चै भन्नुपर्दा उहाँ चाहिँ ब्रिटिस गोर्खा सैनिक मात्र हुनुहुन्थेन, उहाँ चाहिँ अध्ययनशील हुनुहुन्थ्यो।
चाहिँ हरेक दिन उहाँको घरमा चाहिँ प्रायःजसो धरानका सबै डेली पत्रकारहरू, पत्रिका चाहिँ विकली पत्रिकाहरू सबै उहाँको घरमा आउँथ्यो। उहाँ अध्ययनशील हुनुहुन्थ्यो। नयाँ पुस्तकहरू जुनै पनि बेला खाली समयमा उहाँहरूले अध्ययन गरिरहेको पाइन्थ्यो। र त्यही भएर पनि उहाँ अध्ययनशील पनि हुनुहुन्थ्यो, वैचारिक पनि हुनुहुन्थ्यो। त्यो एउटा ब्रिटिस गोर्खा सैनिक मात्र हुनुहुन्थेन, यो समाजलाई बुझ्नु भएको थियो र यो स्कुललाई यहाँसम्म ल्याइपुर्याउन उहाँ सफल पनि हुनुभएको यहाँहरूलाई म जानकारी गराउँदछु। भर्खरै हामीमाझ नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। र हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा आफ्नो भनाइ राख्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन लागि आजको कार्यक्रमका सभाध्यक्ष, यस प्रतियोगिताका संयोजक एवं डिपो स्कुल व्यवस्थापन समितिका सदस्य खड्क शमशेर लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।